साथीहरू नमस्ते। कोरोना भाइरसको सन्तासको कारण नेपाल पनि 2 हप्तादेखि लकडाउनमा छ, अरू एक हप्ता थपिएको छ। कष्ट भोग्दैछन् नागरिक, समस्याहरू छन्, दुःख छ, अप्ठ्याराहरू छन्, यातायात बन्द छ, कलेजहरू बन्द छन्, दैनिक जीवनमा अनेक कष्टहरू छन्, तर अरू उपाय छैन हामीसँग। कोभिड-19ले केही सकारात्मक परिणामहरू पनि दिने हो कि भन्ने आशा भने पलाएको छ। जसरी कालो बादल वरिपरि चाँदीको घेरा देखा पर्छ, त्यसरी नै केही सकारात्मक परिवर्तनहरू पनि देखिने हो कि भन्ने एउटा आशा चाहिँ पलाएको छ। कोभिड-19ले मानव समाजलाई दुःख मात्र दिने होइन, बरु साह्रै महत्त्वपूर्ण शिक्षा पनि दिनेछ। यसलाई नकारात्मक शिक्षा भन्नु उपयुक्त हुन्छ। मानिसले प्रकृतिलाई नियन्त्रण वा वशमा लिन सक्दैन, बरु प्रकृतिसँगको मित्रता र उसको लहरमै हेलिन जरुरी भएको सन्देश दिएको छ कोभिड-19ले। सर्वरोगको कारण अरू नभई फोहोर हो भन्ने चेतना जागेको छ मानिसमा। गाउँतिर पनि साबुन पानीले हात धुने अभ्यासको सुरुवात भएको छ। नाकमुख छोपेर हिँड्ने, हाँच्यु गर्दा वा खोक्दा नाकमुख छोप्ने बानीको विकास भएको छ। कुनै भूत प्रेत पिशाच वा देउता लागेर नभई आँखाले नदेखिने जीवाणु शरीरमा प्रवेश गर्दा रोग लाग्छ भन्ने सन्देश गाउँ गाउँमा यति चाँडो वा छिटो अवधिमा फैलिनु पनि सकारात्मक मान्न सकिन्छ। पहाडका कुना कन्दरामा पनि भिडभाडमा हिँड्दा श्वास प्रश्वास सम्बन्धी रोग सर्न सक्छ भन्ने चेतना पलाएको छ। मन्दिर आफै रोग सङ्क्रमणको केन्द्र बन्न सक्छ भन्ने चेतावनीले मानिसको मथिङ्गल घुम्दैछ। यो सन्देशलाई व्यवहारमा उतार्दा आउने परिणामबाट मानिस अब बढ्ता प्रशिक्षित हुनेछन्। सयौं वर्षदेखिका अन्धविश्वासका किल्लामा धाँजा फाट्नु अग्रगतिकै सङ्केत हो। मानिस सबभन्दा सुसङ्गठित सामाजिक प्राणी हो। सँगै बस्न रुचाउने समाजका सदस्यलाई सँगै नबसौँ भन्नुको अर्थ असामाजिक हुनु भन्ने अर्थमा लिनु उपयुक्त हुन्न। मानिसले सामाजिक दूरी कायम गर्नुको अर्थ निर्मोही हुनु होइन भन्ने प्रचार हुनु आवश्यक छ। एकान्तवासमा बस्नुको अर्थ परिवार र समाजबाट रोग सर्ने सम्भावनालाई नकार्नु हो। सँगै सँगै बस्नु मात्र होइन, छुट्टै बस्नु पनि प्रेम हो भन्ने परिभाषित गर्नु जरुरी छ। अब कोही सङ्क्रमित भइहाले आफन्तसँग भेटघाट गर्ने पुरानो चलनमा थोरै परिमार्जन गर्नुपर्ने हुन्छ। जसरी सघन उपचार कक्षमा राखिएको बिरामीसँगै टाढैबाट देखभेट गरिन्छ, त्यसरी नै कोही कोरोना सङ्क्रमित इष्टमित्रसँग भेटघाट गर्नुपर्ने हुन्छ। कोही बिरामी परिहालेको खण्डमा, त्यसलाई छिछि दूर दूर गरिएको खण्डमा रोगीको प्रतिरोधात्मक क्षमता घट्न सक्छ। बरु आवश्यक वैज्ञानिक सावधानी अपनाई बिरामीलाई सान्त्वना, हौसला वा ढाडस दिनको निम्ति आफन्तजनको उपस्थिति जरुरी हुन्छ। धन्यवाद।